उत्तर एटलान्टिक सन्धि संगठन नेटोको युक्रेनमा विस्तार रूसको सुरक्षाका लागि अस्वीकार्य खतरा भएको प्रतिक्रिया क्रेमलिनले दिएको छ। वाशिङटनमा भएको नेटो शिखर सम्मेलनमा बुधबार पारित संयुक्त घोषणा पत्रमा युक्रेनको भविष्य नेटोमै रहेको उल्लेख भएपछि क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले यो प्रतिक्रिया दिएका हुन्। गठबन्धन वास्तवमा युक्रेनी द्वन्द्वमा पूर्ण रूपमा संलग्न छ र यसको सैन्य पूर्वाधार क्रमिक रूपमा रूसको सीमातर्फ अघि बढिरहेको छ, पेस्कोभले भने। सुरुदेखि नै हामीले युक्रेनको भूभागमा नेटोको विस्तार हामी हाम्रो अस्तित्व र हाम्रो सुरक्षाका लागि अस्वीकार्य खतरा हो भनेका थियौं। शिखर सम्मेलनमा अपनाइएका उपायले रूसको राष्ट्रिय सुरक्षालाई खतरामा पार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्न उपयुक्त कदम चाल्न बाध्य बनाएको उनले बताए। यसका लागि हामीले नेटोलाई नियन्त्रण गर्न विचारशील, समन्वयात्मक र प्रभावकारी प्रतिकार्य उपायहरू बनाउन आवश्यक छ, पेस्कोभले भने। भारतका विभिन्न भागमा डेंगुका बिरामी बढ्दै गएका छन्। डेंगुका बिरामी धेरैजसो वर्षातपछि देखिएका छन्। मनसुन सिजन भारतमा जुन मध्य र अगस्तको अन्त्यसम्म पुग्छ। यो वर्ष दक्षिणी राज्य कर्नाटकमा मात्रै 7000 भन्दा बढी डेंगुका घटनाहरू रिपोर्ट गरिएको छ, जसको राजधानी बेंगलुरु सबैभन्दा बढी प्रभावित भएको छ। यसबाहेक यो वर्ष मात्र दिल्लीमा लगभग 250 डेंगु मामिलाहरू रिपोर्ट गरिएको छ। खानी क्षेत्रमा लगानी प्रवर्धन गर्न अफगानिस्तानको पञ्जशीर प्रान्तमा पन्ना र यसका उत्पादनहरूको मेला सुरु भएको खानी तथा पेट्रोलियम मन्त्रालयका प्रवक्ता हमायुन अफगानले जानकारी दिएका छन्। 3 दिने मेलाले बहुमूल्य र अर्ध बहुमूल्य खानी क्षेत्रमा विशेष गरी पञ्जशीर प्रान्तको पन्ना उत्खननमा लगानी आकर्षित गर्ने अपेक्षा गरिएको अधिकारीले बताए। काबुलबाट 200 किलोमिटर उत्तरमा बजारको राजधानी भएको पूर्वी पञ्जशीर प्रान्त पन्ना र अर्ध बहुमूल्य पत्थरका धेरै खानीहरू भएकाले प्रसिद्ध छ। शुक्रबार सम्पन्न हुने मेलामा 60 वटा बुथमा पन्ना र रुबी जस्ता अर्ध बहुमूल्य ढुङ्गा प्रदर्शनमा राखिएको छ। केही बहुमूल्य र अर्ध बहुमूल्य पत्थरहरू पनि बिक्रीका लागि राखिएको बताइएको छ। स्कटल्यान्डको ओर्कनेमा रहेको समुद्री किनारमा 77 वटा मरेको व्हेल माछा फेला परेको छ। British Divers Marine Life Rescue BDMLR ले स्ट्यान्डे टापुमा 12 वटा जीवित व्हेल माछा भेटाएको बताए पनि पछि सबै मरेको जनाएको छ। मरेका व्हेल माछाको समूहमा 7 मिटरसम्म लम्बाइ भएको भाले व्हेल माछा, पोथी व्हेल माछा र केही बच्चा र हुर्किसकेका व्हेल माछा रहेको बीबीसीले जनाएको छ। व्हेल माछाको पुरै समूह मरेको विषयमा अनुसन्धान गर्नै बाँकी रहेको विज्ञहरूले बताएका छन्। उनीहरूले माछा मरेको ठाउँबाट टाढै रहन नागरिकहरूलाई अनुरोध गरेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको शिखर बैठकमा 4वटा इन्डो प्यासिफिक राष्ट्र पनि सहभागी भएका छन्। जापान, दक्षिण कोरिया, न्यूजील्याण्ड र अस्ट्रेलिया नेटोको सदस्य नभए पनि शिखर बैठकमा सहभागी भएका हुन्। ती चार मुलुकका तर्फबाट संयुक्त वक्तव्य जारी गरी रसिया र उत्तर कोरिया बीचको अवैध सैन्य सहयोगको निन्दा गरिएको छ। यसैबीच चीनले युक्रेनको युद्धको क्रममा रसियालाई सहयोग गरिरहेको नेटोको हालैको शिखर बैठकले बताएकोमा त्यसको खण्डन गरेको छ। चीनका विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले नेटोको उक्त भनाइलाई मनगढन्ते कुरा भन्दै आफ्नो देशलाई बदनाम नगर्न आग्रह गरेका छन्। एसिया प्रशान्त क्षेत्रका मुलुक पनि नेटोको बैठकमा सहभागी भएको प्रसंगतर्फ संकेत गर्दै उनले नेटोलाई युरोपमा जस्तै एसिया प्यासिफिक क्षेत्रमा अस्थिरता नल्याउन आग्रह गरेका छन्। भारतको इन्दिरा गान्धी इन्टरनेशनल एयरपोर्ट प्रहरीले गएको जुन 30 सम्ममा नेपाल सहित विभिन्न देशबाट मानव तस्करी गर्ने 108 एजेन्टलाई पक्राउ गरेको जनाएको छ। सोही अवधिमा सन् 2023मा 57 जना पक्राउ परेका थिए। घटना 89.5% बढेको प्रहरीको भनाइ छ। पक्राउ परेका 108 एजेन्टमा धेरैजसो पञ्जाब, गुजरात, हरियाणा, महाराष्ट्र र पश्चिम बंगालका भएको जनाइएको छ। तीमध्ये 19 फेक भिजा सम्बन्धी र 24 जना अरू कसैको पासपोर्टमा उनीहरूका ग्राहक यात्रा गरेको पाइएको जनाइएको छ। यस्तै नक्कली सेन्जेन भिजाको प्रयोग गरेर अजरबैजान र काजाखस्तानसम्म पुर्याउने र त्यहाँबाट मध्य अमेरिकी वा क्यारेबियन देश हुँदै अमेरिका छिराउने अभियानमा लागेको पनि 11 जनाहरू पक्राउ परेको बताइएको छ।
उक्त प्रक्रिया अपनाउनेलाई डंकी रुटको नाम दिएको छ। पक्राउ परेकाले बंगलादेश, श्रीलंका, अफगानिस्तान, म्यानमार र नेपालका मानिसलाई विदेशमा काम गर्न भनेर त्यसरी पठाउने गरेको जनाइएको छ।